मध्यपुर ठिमीको बोडेमा वैशाख 2 गतेको जात्रामा यो वर्ष पनि बुद्ध कृष्ण श्रेष्ठ बागले जीब्रो छेड्ने भएका छन्। भक्तपुरको प्रसिद्ध बिस्केट जात्रा अन्तर्गत प्रत्येक वर्ष वैशाखको दोस्रो दिन बोडेमा जीब्रो छेडाउने परम्परा छ। अघिल्लो वर्ष पनि बुद्ध कृष्णले नै जीब्रो छेडाएका थिए। यसअघि 2062 सालदेखि लगातार 4 वर्ष उनले जीब्रो छेडाएका थिए। सामान्यतया 10-15 दिन अघि जीब्रो छेडाउने घोषणा गर्ने चलन छ। बुद्ध कृष्णले भने अघिल्लो वर्ष छेडाएकाले गर्न नचाहे अलि चाँडै खबर गर्नुपर्छ। सामान्यतया जीब्रो छेडाइसकेका व्यक्तिले घोषणा नगरेसम्म अर्को व्यक्ति जीब्रो छेडाउन अघि नसर्ने परम्परा छ। युवा पुस्ताका कोही अघि सरे अर्को वर्ष म छेडाउँदिन। बुद्ध कृष्णले भने उनका दाजु कृष्णचन्द्रले 12 पटक जीब्रो छेडाएका थिए। बोडेमा जीब्रो छेडाउने व्यक्ति बोडेकै श्रेष्ठ समुदायको हुनुपर्ने मान्यता छ। 2 दिन अघिदेखि विभिन्न नियम पालना गरी वैशाख 2 गते स्थानीय गणेश मन्दिर प्राङ्गणमा जीब्रो छेडाइन्छ। जीब्रो छेडाउने व्यक्तिले महादीप बोकेर बोडे नगरका देवस्थल परिक्रमा गर्ने गर्दछन्। अन्त्यमा जिब्रोबाट सुइरो निकाली महालक्ष्मी मन्दिर अगाडि ठोकेपछि जात्रा पूरा भएको मानिन्छ। विधिपूर्वक जीब्रो छेडाउँदा नगरमा कुनै प्रकारको अनिष्ट नहुने विश्वास गरिन्छ।